चालु आर्थिक वर्षको असोजमा एक महिनामा भित्रने रेमिट्यान्समा कीर्तिमान कायम भएको छ। राष्ट्र ब्याङ्कका अनुसार असोजमा 1 खर्ब 44 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको हो। यो कुनै पनि एक महिनामा भित्रनेमा उच्च हो। यसअघि गत वर्षको असोजमा 1 खर्ब 37 अर्ब रुपैयाँ भित्रिएको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विप्रेषण आप्रवाह रेमिट्यान्स 11.5 प्रतिशतले वृद्धि भएको छ। गत असोज मसान्तसम्ममा विप्रेषण आप्रवाह वृद्धि भई 4 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ नेपाल भित्रिएको हो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 3 अर्ब 4 करोड पुगेको केन्द्रीय ब्याङ्कले जनाएको छ। त्यस्तै मुलुकको विदेशी विनिमय सञ्चित गत असोजसम्म 22 खर्ब 32 अर्ब 27 करोड रुपैयाँ नाघेको छ। गत असार महिनाको तुलनामा यो 9.4 प्रतिशतले वृद्धि हो। विदेशी विनिमय सञ्चित 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। चालु आर्थिक वर्षको तेस्रो महिनामा नै शोधनान्तर स्थिति 1 खर्ब 84 अर्ब 99 करोड रुपैयाँ बचतमा पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वैदेशिक व्यापार आयात 4.2% र निर्यात 6.1 प्रतिशतले सङ्कुचित भएकाले शोधनान्तर बचत बढेको हो। त्यस्तै गत असोज महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर अर्थात् मुद्रास्फीति 4.82% छ। गत वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि दर 7.50% थियो।